नमस्कार अनि हार्दिक स्वागत छ नेपाल न्युज पोस्ट.com हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.कममा म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। आज फेरि तपाईँको माझमा अर्को एउटा महत्त्वपूर्ण कुराकानी लिएर आएको छु। म हरेक एपिसोडमा भन्ने गर्छु, आज पनि महत्त्वपूर्ण कुराकानी लिएर आएको छु। यो अर्थमा पनि हो कि यहाँ प्रस्तुत हुने हरेक कुराकानी र यहाँ प्रस्तुत हुने हरेक अतिथिज्यू र उहाँहरूसँग जोडिएको विषयवस्तु तपाईँ हाम्रो र तपाईँ हाम्रो समाजको लागि निकै नै महत्त्वपूर्ण हुने गर्दछ। यसै सन्दर्भमा आज अर्का एकजना अतिथिसँग म कुराकानी गर्दैछु। त्यसो त जापानमा रहनुभएका नेपाली समुदायमाझ उहाँको आफ्नै पहिचान छ र उहाँलाई मैले देखाइसकेपछि मैले उहाँको बारेमा केही पनि नभने पनि तपाईँले बुझ्नुहुन्छ, थाहा पाउनुभएको छ र थाहा पाइसक्नु भएको छ। आजको बसाइमा म फेरि साहित्यको कुराकानी गर्ने प्रयास गरेको छु। अक्सर म कि व्यवसायको कुरा, व्यवसायमा सफलता प्राप्त भएको कुरा, सङ्घर्षको कुरा, साहित्य कलाको कुरा र नेपाली समुदायका समस्या र त्यसका समाधानका विषयमा कुराकानी गरेको छु। आज चाहिँ म नेपाली साहित्यसँग सम्बन्धित भएर कुराकानी गर्ने प्रयास गरेको छु। जापानको व्यस्तता सबैलाई थाहा छँदैछ। त्यसो त देशको सीमा काटेर बाहिर आइसकेका, अझ ठेट शब्दमै भन्नुपर्दा परदेशीकाहरूको जीवनचर्या त हरेकको व्यस्त नै हुने गर्दछ। त्यसमाथि पनि यहाँको दिनचर्या साँच्चै नै व्यस्त छ। समय सबैसँग अभाव छ, किनकि हामी मुख्य उद्देश्य जे हो त्यसमा लागि पर्नुपर्ने बाध्यता हुन्छ। तर यो बिचमा पनि आफ्नो रहर र नेपाली साहित्यको श्रीवृद्धिका लागि निरन्तर खटिरहने व्यक्तिहरू हुनुहुन्छ, निरन्तर लागिरहने, साधना गरिरहने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूसँग समर्पित हो आजको यस कार्यक्रम। आज म अन्तर्राष्ट्रिय साहित्य समाज जापान च्याप्टरसँग सम्बन्धित भएर कुराकानी गर्ने प्रयास गरेको छु। आज म अनेसास जापानका अध्यक्ष दीप पाठकसँग कुराकानी गर्नेछु। यति भनिसकेपछि मैले उहाँका पृष्ठभूमिहरू नभने पनि तपाईँले चिन्नुहुन्छ। त्यसो त कुराकानीको सन्दर्भमा थप जानकारीहरू खुलाउँदै लानेछौँ। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
हिजो आज साहित्यिक गतिविधिहरू कसरी अगाडि बढिरहेको छ?
समयसँग समय सापत्ति मागेर प्रवासमा रहे तापनि केही कलमहरू चलाउने एउटा जमर्को जारी नै छ र नेपाली साहित्यको क्षेत्रमा केही थोरै प्रवासबाट गर्न सकिन्छ कि भनेर लागिरहेका छौँ।
खासमा प्रवासमा बस्नेहरूलाई जुन एउटा साहित्यिक प्लेटफर्म यहाँहरूले क्रिएट गर्नु भएको छ नि, त्यो साँच्चै प्रशंसनीय लाग्छ। हुन त समय व्यस्तता र कतिपय बाध्यताहरूले सबैजना सहभागी हुन नसक्नुहुने ठाउँमा छन्, तर रहर भएका र समय व्यवस्थापन गर्न सक्नेहरूका लागि एउटा राम्रो प्लेटफर्म क्रिएट गर्नुभएको छ। यो तपाईँहरू जसले यो प्लेटफर्म क्रिएट गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ यो समय व्यवस्थापन गर्न, कार्यक्रम सञ्चालन गर्न कतिको गाह्रो पर्छ?
निश्चय पनि एकदमै गाह्रो छ, तर पनि हामीले निरन्तरको फलोअपपछि, निरन्तरको प्रयासपछि साथीहरू, नेपाली साहित्यलाई माया गर्ने जति पनि सर्जकहरू हुनुहुन्छ उहाँहरूलाई जुटाउन सफल हुन्छौँ। यो मानेमा खुसी लाग्छ। नेपाली साहित्यलाई माया गरेर प्रवासीका जति पनि मनहरू हुनुहुन्छ उहाँहरू आइदिनुहुन्छ। हामीले एउटा कार्यक्रम आयोजना गर्छौँ र आफ्ना सिर्जनाहरू, आफ्ना महत्त्वपूर्ण रचनाहरू सुनाउनुहुन्छ। त्यो नै एउटा सुन्दर पाटो लाग्छ।
तपाईँ आफू मिठो लेख्नुहुन्छ, उत्कृष्ट सिर्जनाहरू लेख्नुहुन्छ, सँगसँगै थुप्रै उत्कृष्ट लेख्नुहुने र राम्रा सिर्जना गर्नुहुने स्रष्टाहरूलाई चाहिँ प्लेटफर्म क्रिएट गरिराख्नु भएको छ। यो अनेसास जापानमा जुन 2011देखिको यहाँको यो संलग्नता छ भनौँ न, त्यहाँबाट सदस्य हुँदै, महासचिव हुँदै अहिले जुन अध्यक्षको जिम्मेवारी, नेतृत्व सम्हालिराख्नु भएको छ, एउटा लेखक मात्रै हुनु र नेतृत्वमा पुग्नुमा के फरक हुँदो रहेछ?
हजुर, त्यो चाहिँ नितान्त फरक कुरा हो। एउटा लेखक नभइकन पनि नेतृत्वमा चाहिँ पुग्न सकिन्छ। नेपाली साहित्यलाई श्रीवृद्धि गर्न कलम चलाइरहनुपर्छ भन्ने जरुरी त होइन, यी फरक पाटा हुन् कुनै पनि संस्थाको नेतृत्व गर्ने, तर पनि साहित्यलाई बुझेको मान्छे चाहिँ हुनु जरुरी छ, साहित्यलाई अध्ययन गर्ने मान्छे हुनु जरुरी।
लेख्ने मान्छे पनि नेतृत्वमा पुग्दा चाहिँ कस्तो फिल गर्दो रहेछ? जस्तै साथीहरू छन्, अब तपाईँहरूको समूहमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यतिखेर कस्तो फिल गरिराख्नु भएको तपाईँलाई लाग्छ? हुन्छ, काम गर्ने सन्दर्भमा विगतका चाहिँ नेतृत्वकर्ताहरू र अहिले तपाईँ सँगै काम गर्दाखेरि उहाँहरूको मनस्थिति कस्तो पाउनुहुन्छ?
विगतका नेतृत्वकर्ताहरू लेख्नुहुन्न भन्ने यो माने होइन, सबैजना जापानको सन्दर्भमा सबैजना लेख्ने नै कविहरू नै सर्जकहरू नै आउनुभएको छ।
त्यो त अवश्य सबैजना लेख्नुहुन्छ।
यद्यपि आफूलाई चाहिँ खुसी लाग्छ साथीहरूले एउटा सर्जक नै अध्यक्ष भइसक्दा, एउटा नेतृत्व सम्हालिसक्दा संस्थाले सुन्दर बाटो एउटा राम्रो गति लिन्छ भन्ने सबैको एउटा अनुभूति थियो, त्यो राम्रो नै भइरहेछ।
भनेपछि तपाईँ नेतृत्वमा पुगिसक्नु भए पछाडि जुन हामी देखिरहेका छौँ बाहिरबाट र आन्तरिक रूपमा पनि त्यस्तै सबैजना खुसी हुनुहुन्छ, सबैजनाको नेपाली साहित्य सिर्जना र सँगसँगै एउटा सामूहिक प्लेटफर्ममा आएर प्रस्तुत गर्ने जुन एउटा उत्साह देखिएको छ, यो चाहिँ भित्रैदेखि नै सबैजना खुसी हुनुहुन्छ भन्ने।
निश्चय पनि खुसी हुनुहुन्छ।
हामी यो संस्थाको कुराहरू र नेतृत्वको कुराहरू गर्दै गरौँला। दीप पाठकलाई यहाँ देखाइराख्दाखेरि सुरुवातमा कुनै एउटा सिर्जना प्रस्तुत गरिन भने दर्शकहरूको प्रत्यक्ष चाहिँ लम्बिन सक्छ।
हजुर,
एउटा कुनै हामी सिर्जना यतिखेर सुनौँ, त्यस पछाडि थप सिर्जनाको कुराहरू र नेतृत्वको कुराहरू गरौँला।
म एउटा कविता सुनाउँछु।
सुनौँ।
मैले प्राय आमा केन्द्रित रहेर धेरै शब्दहरू कवितामा खर्च गरेको छु। मैले भर्खरै नयाँ वर्ष बित्यो,
हजुर,
गत साल नयाँ वर्षमा लेखेको कविता थियो, सानेकी आमा शीर्षकमा म यहाँ प्रस्तुत गर्छु। हामीलाई मनाउनु छैन कुनै उत्सव, भोग्नै नपाएका जुत्ताका छुट्दै गएका गोटीहरूसँग। सानेकी आमा हामीलाई मनाउनु छैन कुनै उत्सव, भोग्नै नपाएका जुत्ताका छुट्दै गएका गोटीहरूसँग। बरु आइज आज दुःख साटौँ, बरु आइज आज दुःख साटौँ, मुटुमा भिजेका चोटहरूसँग, पैतालामा चिरिँदै गएका कापहरूसँग। सानेकी आमा हामीलाई मनाउनु छैन कुनै उत्सव। सानेकी आमा के हुन्छ नयाँ साल आएर, मालिकको मेलो जानु पर्दैन, के चुइन छोड्छन् पसिनाका धारा कञ्चतबाट। के हुन्छ नयाँ साल आएर, मालिकको मेलो जानु पर्दैन, के चुइन छाड्छन् पसिनाका धारा कञ्चतबाट। के आउँछन् हाम्रो झुपडीमा बेसनका लड्डु, के आउँछन् हाम्रो झुपडीमा बेसनका लड्डु। के हुन्छ नयाँ साल आएर, आइज छेउमै बस आज दुःख साटौँ, हामीलाई मनाउनु छैन कुनै उत्सव। बौद्धल आएर लोकतन्त्र आएर गणतन्त्र आएर, बौद्धल आएर लोकतन्त्र आएर गणतन्त्र आएर पनि केही नआएको साला जिन्दगीमा। के हुन्छ नयाँ साल आएर, सानेकी आमा एक माना कोदोको झोल ल्याइदे, सानेकी आमा एक माना कोदोको झोल ल्याइदे, अलिकति सितन बनाइदे, आ सँगै बसेर सपनाका मुखहरू टाल्दिउँ, आऊ सँगै बसेर सपनाका मुखहरू टाल्दिउँ। जीवनको के भरोसा ला तैँले पनि पिइदे अलिकति, जीवनको के भरोसा ला तैँले पनि पिइदे अलिकति, आइजो दुःख साटौँ हामीलाई मनाउनु छैन कुनै उत्सव। अघिल्लो सालभन्दा बेसरी फुल्नेछन् कपालका रौँहरू, अघिल्लो सालभन्दा बेसरी फुल्नेछन् कपालका रौँहरू, अझै बढी दुख्नेछन् घुँडाका जोर्नी, अझै बढी दुख्नेछन् घुँडाका जोर्नी, झन् बढी थपिनेछन् गालामा मुजा। सानेकी आमा भन्न तँलाई थाहा छ के आउँछ नयाँ साल आएर, सानेकी आमा भन्न तँलाई थाहा छ के आउँछ नयाँ साल आएर, के हाम्रो बेपत्ता छोरो आउँछ, के हाम्रो बेपत्ता छोरो आउँछ। भक्कानो छोडेर नरोइन सानेकी आमा, लु अर्को सालबाट केही सोध्ने छैन, भक्कानो छोडेर नरोइन सानेकी आमा, लु अर्को सालबाट केही सोध्ने छैन। बिर्सिदे सबै चिज बिर्सिदे, बिर्सिदे सबै चिज बिर्सिदे, बिर्सिनुको विकल्प के नै छ र, बिर्सिनुको विकल्प के नै छ र। ले एक मानो कोदोको झोल र अलिकति तिउन कचौरामा, ले एक मानो कोदोको झोल र अलिकति तिउन कचौरामा, आइजो दुःख साट्नौ हामीलाई मनाउनु छैन कुनै उत्सव। धन्यवाद।
यति अर्गानिक भन्छु म लेख्नलाई चाहिँ केले अभिप्रेरित गर्छ तपाईँलाई?
खासमा एउटा परिस्थितिजन्य बनेर आउने चाहिँ समय नै हो। सर्जकहरूले समयलाई विभिन्न कालखण्डहरूलाई बुझेर अघि बढ्यो भने सिर्जनाहरू सुन्दर हुन्छ लाग्छ। योभन्दा जति पनि बितेका समयहरूका सिर्जना थिए ती पनि परिस्थितिजन्य अवस्थामै लेखिएका थिए र अहिलेसम्म कालजयी छन्। एउटा समय हो।
दीप पाठकले सधैँ त लेखिहाल्नुहुन्छ, तर कतिपय बेलामा त्यो समसामयिक घटनाक्रमहरूले एकदमै छिट्टो छुन्छ र छिट्टो सिर्जना गर्नुहुन्छ जस्तो लाग्छ। म खास गरी सधैँ भेट्ने अवसर नभए पनि सामाजिक सञ्जालहरूमा हेरिराखेको हुन्छु। योभन्दा अगाडि सिरियाको घटनाको सन्दर्भमा तपाईँले लेख्नुभएको एउटा सानो सिर्जना थियो, त्यसले त्यतिखेर भावुक पनि बनाएको थियो।
हजुर
मैले त्यो एकदमै मन परेर चाहिँ युट्युबमा पनि राखेको थिएँ।
हजुर हजुर हजुर।
तपाईँलाई लेख्नको लागि चाहिँ कुनै घटनाक्रमहरूले छुन्छन् अथवा होइन म चाहिँ सुरुवातदेखि लेखक हो, मैले लेख्नुपर्छ भनेर समयबद्ध भएर लेख्नुहुन्छ?
म अलिकति फरक छु। जापानमा पनि मैले समसामयिक नै बढी लेख्छु। समयमा जुन घटनाहरू घट्छन्। अस्ति भर्खर एउटा मुक्तक लेखेको थिएँ, म सुनाउँछु।
यो पनि समसामयिक घटनामा आधारित छ, सुनौ न पहिला यो।
त्यो पनि समसामयिक हुन्। खल्टा खुल्टी गल्डाङ गुल्लुङ त्यता हजुर, खल्टा खुल्टी गल्ड्याङ गुल्लुङ त्यता हजुर, त्यो बाटोमा नगइसियोस् नेता हजुर। खल्टा खुल्टी गल्ड्याङ गुल्लुङ त्यता हजुर, त्यो बाटोमा नगइसियोस् नेता हजुर। यति महँगो गाडीमाथि हजुरको सवारी छ, यति महँगो गाडीमाथि हजुरको सवारी छ, देशको बाटो खत्तमै छ बेथा हजुर, खल्टा खुल्टी गल्डाङ गुल्लुङ त्यता हजुर। यो चाहिँ केही हामी गरिब देशमा भए पनि महँगा सवारीहरू रोजाइमा परेपछि लेखेको थिएँ।
मैले यो पाटो तपाईँको लेखनमा महसुस गर्न पाएँ रहेछ। यो सान्निध्यता अलिकति नजिक छु भन्ने लाग्दा लाग्दै पनि पर रहेछ। यो खालको जुन समसामयिक र सँगसँगै एउटा भनौँ न साहित्यमा जुन भावनाका कुराहरू मात्र होइन, कहिलेकाहीँ आवश्यकताका कुराहरू र सँगसँगै समाज र परिवेशलाई बदल्नको लागि पनि साहित्यमा चाहिँ कलम चल्नुपर्छ भन्ने लाग्दछ र त्यो चलाइराख्नु पनि भएको छ संस्थाहरूले।
हजुर, हो, त्यो निश्चय पनि हो।
र दीप पाठकको यो खालको मैले सुन्न पाएको थिइनँ, तर एकदम खुसी लाग्यो आज। र यो लगायतका तपाईँले खास गरी आफ्नो लेख्ने एउटा धार हुन्छ नि, कसैले चाहिँ बढी अलिकति माया प्रेमलाई, माया हुन त माया प्रेमका रूपहरू फरक फरक हुन्छन्, देशलाई गरिने पनि माया हो, आफ्नो परिवारलाई गरिने पनि माया हो र विपरीत लिङ्गप्रति हुने आकर्षण पनि माया हो, होइन?
हो हो,
तपाईँका सिर्जनाहरू चाहिँ खास गरी लेख्नकै लागि लेख्ने र घटनाक्रमलाई छोडेर लेख्ने त एक ठाउँमा छ, तपाईँलाई स्वतःस्फूर्त लेख्न मन लाग्ने विधा चाहिँ कुन हो? जस्तै गजल हो, कविता हो अथवा कुनै पद्य सामग्री हो?
मलाई चाहिँ कविता नै स्वतःस्फूर्त लेख्न मन लाग्छ। त्यसको अलावा गजल र मुक्तक लेख्छु। मुक्तक चाहिँ प्राय सटिक प्रहार हुने हुनाले समसामयिकमा लेख्ने गरिन्छ।
जापानमा हुनेहरू धेरैले हाइकु पनि लेख्नुहुन्छ।
हो, हाइकु चाहिँ एकदम सुन्दर पाटो हो।
दीप पाठकको चाहिँ के छ हाइको प्रति धारणा?
म हाइकुको गहन अध्ययन चाहिँ गरिसकेको छैन, खासमा त्यो जापानिज अध्ययनै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
यद्यपि केही मात्रामा लेखिएका थिए, लेखेको छु मैले। प्राय साथी सङ्गत चाहिँ हाइकु लेख्ने साथी सङ्गत छ, त्यसले गर्दा प्रभाव त पारेकै छ।
तपाईँको सिर्जनाको कुरा फेरि पनि विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँले जुन अनेसास जापानको यतिखेर नेतृत्व सम्हालिराख्नु भएको छ, जापानमा रहेका संस्थाहरूले चाहिँ जुन अहिले सिर्जना गरिराख्नु भएको छ नि, त्यो सिर्जनाहरू चाहिँ कस्तो खालको हो भन्ने लाग्छ तपाईँलाई? जस्तै कतिपयले भन्ने गर्छन् कि प्रवासी जुन साहित्य छ यो चाहिँ एउटा आफ्नो मनभित्र भएका कुण्ठाहरू पोख्ने एउटा ठाउँ मात्रै हो, दिगो साहित्य होइन, क्षणिक हो, लहर हो भन्नेहरू पनि छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ जापानकै सन्दर्भमा भन्नुपर्दा चाहिँ?
त्यो चाहिँ साहित्यलाई लहर हो त उता पनि भनिन्छ देशमा पनि, यो चाहिँ यो माया प्रेममा लाउनेहरू बढी लेख्छन् भनेर, त्यो चाहिँ निश्चय पनि होइन।
हजुर।
प्रवासी साहित्य भनेको चाहिँ प्रवास आएपछि देश दुख्नु कुरा, माटो दुख्ने कुरा, आमालाई सम्झिनु कुरा र त्यसलाई शब्दमा उतार्नु कुरा चाहिँ सुन्दर पक्ष हो। त्यसलाई चाहिँ त्यसरी आलोचना अथवा कुनै प्रहार नगरिएको राम्रो हुन्छ। यद्यपि प्रवासमा बस्ने सर्जकहरूले त्यो बाहेक विभिन्न विधामा पनि लेख्छन्, त्यो त्यति मात्र सीमित छैन। तर पनि नेपाली साहित्यमा आजभन्दा धेरै वर्ष पहिले, धेरै दशक पहिले नै डायस्पोरा नेपाली साहित्य भन्ने लेखिन थालिएको छ। ती प्रवासमै बस्ने प्राय सर्जकहरूले लेखेका साहित्य हुन्।
प्रवासी साहित्यको सुन्दर पक्ष के रहेछ?
प्रवासी साहित्यको सुन्दर पक्ष भनेको चाहिँ डायस्पोरिक नै हो। डायस्पोरिकको अर्थ चाहिँ प्रवासमा बसेर लेख्ने सबै साहित्य डायस्पोरा होइन। पछिल्लो समय केही विवाद भएको छ, प्रवासीले लेखेका सबै डायस्पोरा, प्रवासी डायस्पोरा हुन् भने उनीहरूले लेखेको साहित्य चाहिँ डायस्पोरिक साहित्य हो भन्ने एउटा जुन भरम भए तापनि प्रवासमा बसेर जुन हामी
के लेख्यो भने चाहिँ त्यो डायस्पोरिक साहित्य हुँदो रहेछ?
प्रवासमा बसेर प्रवासी कला संस्कृति र प्रवासको पक्षमै लेखियो भने पनि डायस्पोरिक हुनुपर्छ मलाई लागेको। र प्रवासमा बसेर जुन दूर देशका कुराहरू, घरका कुराहरू लेखियो भने त्यो पनि डायस्पोरिक हुनुपर्छ भन्ने लाग्छ।
र प्रवासमा गरिने यो साहित्यले हाम्रो मूल धारको साहित्यलाई चाहिँ कस्तो खालको टेवा दिँदो रहेछ?
त्यो प्रवासमा गरिने साहित्यले मूलधारको साहित्यलाई पनि टेवा दिन्छ। त्यसको लागि चाहिँ एउटा दुइटै देश र प्रवासबिच चाहिँ एउटा कनेक्सन हुनु जरुरी छ। प्रवासीहरूको साहित्यलाई चाहिँ देशमा एउटा स्थान दियो भने जस्तै प्रवासबाट निकालिएको कुनै उपन्यासले त्यहाँको समाज चित्रण गर्छ। जस्तै जापानबाट लेख्ने कुनै सर्जकले जापानको विषयवस्तुमा लेख्यो भने र यहाँको समाजको बारेमा एउटा छाप नेपाली साहित्यमा छोड्यो भने र नेपालमा त्यही संस्कृति सिक्न सकिन्छ नि। जस्तै अहिले प्राय प्रवासबाट लेखिने भने नियात्राहरू छन्। नियात्रा चाहिँ अमेरिका जाने बेला, अस्ट्रेलिया जाने बेला, जापान आउने बेला सर्जकहरू लेख्ने चलन छ। त्यसको खास नेपाली साहित्यलाई टेवा पुग्ने भनेको चाहिँ त्यहाँका कला, रीति, संस्कृतिहरू ती यात्रामा लेखिन्छन्। यात्राका क्रममा त्यहाँका भोगाइहरू लेखिन्छन्। त्यसले गर्दा नेपाली साहित्यलाई प्रवासमै नआइकन पनि प्रवास बुझ्न नेपाली सर्जकहरूलाई सजिलो पुग्छ।
जापानको प्रवासी साहित्यबाट अथवा जापानमा बसेर लेख्नुहुने स्रष्टाहरूबाट नेपाली साहित्यमा चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ है भन्ने तपाईँले महसुस गर्नुभएको त्यस्तो सिर्जनाहरू आजसम्म छ?
त्यस्तो चाहिँ छैन भन्न पनि मिल्दैन। र प्रवासमा जापानमा बसेर विभिन्न देश अथवा नेपालमै विभिन्न खालका प्रोग्रामहरूमा जापानमा यस्ता खालका सिर्जना हुन्छ नै भन्ने चाहिँ हो होला, जुन मिडियामा सामाजिक रूपमा छ त्यो चाहिँ छ। तर ठ्याक्कै जापानबाट नेपाली साहित्य नेपालमा यसरी प्रकाशित छ, यसरी त्यसले यो ठाउँमा स्थान पाएको छ भन्ने छैन। कतिपय लेखहरू पत्रिकामा समाचारहरू चाहिँ आइरहन्छन्।
तपाईँको व्यक्तिगत लेखन जीवनमै लाग्न चाहन्छु, याद छ पहिलोपटक कुन घटनाक्रमले अथवा कुन सन्दर्भमा के लेख्नु भएको थियो?
खासमा ठ्याक्कै याद त छैन मलाई, तर स्कुलमा जति बेला प्रतियोगिता हुन्थे वक्तित्व, म कविता भन्दा पनि वक्तित्व कलामा बढी भाग लिन्थेँ।
हजुर हजुर
खासमा यी सबै चिज साहित्यकै पक्ष हुन्। त्यताबाट नै म अब लेख्छु भनेर सरहरूले यति राम्रो बोल्ने मान्छे लेख्नु पनि पर्छ भन्ने खालको प्रेरणा दिनुभयो गुरुहरूले। त्यस पछाडि कविताहरू खासमा त्यति बेला चाहिँ हामीले वातावरण सम्बन्धी, समाज सम्बन्धी कविताहरू लेख्थ्यौँ।
हजुर। जन्मिनु भयो बागलुङ।
हजुर, बागलुङको बलेवा अमला चौक भने अहिले नगरपालिका भनेर 12 नम्बर वार्ड पर्छ।
बागलुङ कुन ठाउँ हो? हजुर। प्रारम्भिक शिक्षा यहीँ लिनुभयो?
मैले प्रारम्भिक शिक्षा गाउँमा लिएँ। आइएसम्मको अध्ययनको लागि बजारमा झरेँ। त्यति बेला चाहिँ म साहित्यको क्षेत्रमा अलि अगाडि बढेँ भनौँ, त्यहाँका प्रतियोगिताहरूमा भाग लिने, केही पुरस्कारहरू जित्ने गरियो। त्यस पछाडि चाहिँ ब्याचलर पढ्न काठमाडौँ आइपुगेँ। तर ब्याचलर पढ्ने अन्तिम अन्तिम समय चाहिँ विदेश प्रवेश गर्नु पर्यो।
पहिलो विदेश जापान नै हो कि अरू जापान नै?
हजुर, यही नै हो। हजुर।
तपाईँलाई आफू लेख्नुहुन्छ, तपाईँका सिर्जना पनि राम्रा छन्, दर्शकहरूले र श्रोताहरूले र पाठकहरूले पढिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तपाईँलाई नेपाली मूलधारका साहित्यकारमध्ये मनपर्ने साहित्यकार भन्नु परेको केही, अब एउटै व्यक्ति मात्रै हुनुहुन्छ भनेर नभन्ने होइन,
अब यसमा वर्तमान समयका समकालीन साहित्यकार भन्नुहुन्छ कि अब पूर्व हाम्रा साहित्य अग्रज?
यसलाई तपाईँले समकालीनदेखि लिएर अलि अग्रज अघिल्ला पुस्तादेखि लिएर
समकालीन साहित्यकारहरू धेरैजना हुनुहुन्छ, धेरैजनाको मनपर्छ। तर म विछट्टै प्रभावित भएको चाहिँ पारिजातको शिरीषको फुल, गुरुप्रसाद मैनालीको शहीद कथा, तिनले मलाई विक्षिप्त पारेका थिए।
मूलधारको नेपाली साहित्यमा मनपर्ने समकालीन स्रष्टाको नाम त लिनै हाल्नुभयो। जस्तै डायस्पोरामा बसेर यतिखेर सिर्जना गरिराख्नुभएका स्रष्टाको नाम लिनु पर्यो जो तपाईँलाई मनपर्छ भित्रैदेखि, जस्तो लेखेका सिर्जनाहरू तपाईँलाई पढौँ पढौँ लाग्छ, त्यस्ता व्यक्तिहरू नाम लिन सक्नुहुन्छ?
त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति गाह्रो नै हुन्छ, तत्काल नलिउँ होला, तर धेरैजना मन पर्नुहुन्छ।
अलिक गाह्रो होला, गाह्रो छ। र पनि पछिल्लो समय पढ्नुभएको कुनै सिर्जना याद छ जस्तै डायस्पोरामा रहनुभएका व्यक्तिहरूले लेख्नुभएको र राम्रो प्रभाव पारेको तपाईँलाई, तपाईँको मनमा प्रभाव अरूलाई होइन?
होइन, पछिल्लो समय चाहिँ सिर्जना सामाजिक सञ्जालमा चाहिँ पढेको छु।
हजुर।
जापानबाटै लेख्ने कविहरू पनि हुनुहुन्छ, बाँकी अरू देशबाट लेख्नेहरू पनि हुनुहुन्छ। जापानबाट अहिले धेरै लेख्नुहुन्छ हेमन्त गिरीज्यू, उहाँका सिर्जनाहरू अब्बल छन्। त्यसै गरी रबिन शर्मा, गिरिजा गैरीहरू हुनुहुन्छ, अब्बल सिर्जनाहरू लेख्नुहुन्छ, उहाँहरूका पढिन्छ। त्यसबाहेक प्रवासबाट पनि धेरै सर्जकहरूका पढिन्छ सञ्जालमा, तर प्रवासबाट लेखिएको पछिल्लो कृति चाहिँ मैले पढेको छैन।
त्यो त व्यस्ततामा आफू पनि लेखिराख्नुहुन्छ, अब पुस्तकको उपलब्धता पनि अर्को ठाउँमा होला, पढ्ने चाहना र समयको व्यवस्थापन पनि अर्को। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँको अर्को एउटा सिर्जना सुन्ने मन भयो, हामी यतिखेर कुनै सिर्जना सुन्न सक्छौँ।
हस्।
र यतिखेर हामीलाई हेरिराख्नुभएका दर्शकलाई जानकारी गरौँ, आज हामी अनेसास जापान च्याप्टरका अध्यक्ष दीप पाठकसँग कुराकानी गरिराखेका छौँ। त्यसो त उहाँलाई देखेरै तपाईँले धेरै चिन्नुहुन्छ, उहाँको सिर्जनाहरूको माध्यमबाट र उहाँको पछिल्लो दिनको नेतृत्वको माध्यमबाट पनि भन्ने हामीलाई लाग्दछ। र उहाँका सिर्जना र सँगसँगै उहाँको नेतृत्व र सँगसँगै अन्तर्राष्ट्रिय साहित्य र सँगसँगै यो डायस्पोरिक साहित्य चाहिँ कहाँनिर छ र यो अहिले कुन दिशामा अगाडि बढिराखेको छ र प्रवासमा बसेर लेख्ने विषयवस्तु र प्रवासमा बसेर लेखिने सिर्जनाहरू र गरिने साहित्यले कस्तो मूल्य र मान्यता बोक्दछ, आज हामी यी विषयमा कुराकानी गरिराखेका छौँ। यतिखेर दीप पाठक अर्को एउटा सिर्जना सुन्छ, सुनाउनु।
म एउटा गजल सुनाउँछु। भ्याकुताले कुवा के के सोध्छ होला, भ्याकुताले कुवा के के सोध्छ होला, राज्य हाँक्ने बुर्जुवा के के सोध्छ होला, नाङ्गै छन् ती लाला बाला सिसिर्याममा पनि, नाङ्गै छन् ती लाला बाला सिसिर्याममा पनि, उडी जाने सिमल भुवा के के सोध्छ होला, राज्य हाँक्ने बुर्जुवा के के सोध्छ होला, आँखा जुदै हेरेँ आज गाउँको मुखियालाई, आँखा जुदाई हेरेँ आज गाउँको मुखियालाई, रहेछ बन्दुक भरुवा के के सोध्छ होला, राज्य हाँक्ने बुर्जुवा के के सोध्छ होला, जरा गोड्ने संस्कार छ पुर्खौँदेखि आखिर, जरा गोड्ने संस्कार छ पुर्खौँदेखि आखिर, बिचरा त्यो पालुवा के के सोध्छ होला, राज्य हाँक्ने बुर्जुवा के के सोध्छ होला। अन्तिम शेरमा छु। ईश्वर सम्झ्यो लठो ढोग्यो जीवनकै समाया, ईश्वर सम्झ्यो लठो ढोग्यो जीवनकै समाया, तुइन चढ्ने मनुवा के के सोध्छ होला, राज्य हाँक्ने बुर्जुवा के के सोध्छ होला, भ्यागुताले कुवा के के सोध्छ होला। धन्यवाद।
निकै राम्रो र समसामयिक लेखिराख्नु भएको छ। हिजो आज दीप पाठकलाई अलिक बढी देश दुख्न थालेको हो पहिलेभन्दा पनि।
हो, पछिल्लो समय जति पनि आशा थियो नेपालमा, जति पनि राजनीतिक क्रान्तिहरू भए, जति पनि साहित्यिक आन्दोलनहरू भए, तिनले समाजमा केही परिवर्तन होस् र ठुलै परिवर्तन होस् भन्ने आशा थियो। र जति पनि आन्दोलनमा म पनि 62-63 सहभागी थिएँ कि यसले केही एउटा राज्यलाई एउटा सुगम स्थानतिर लानेछ। त्यस पछाडि भएका जति पनि राजनीतिक खेलहरू भए र फेरि पनि त्यो आशा चाहिँ बिस्तारै जति माथि पुगेको थियो त्यो चाहिँ बिस्तारै तल तल घट्दै गयो। त्यसले गर्दाखेरि देश चाहिँ निश्चय नै दुख्छ।
आशा निराशामै परिवर्तन नभइसकेको भए पनि जुन आशाको स्तर लेभल थियो त्यो चाहिँ अलिकति झरेको खस्किएको महसुस भयो।
हो, त्यसो अनुभूति हो।
र यो सँगसँगै सिर्जनाको कुरा गर्दाखेरि देशभन्दा बाहेक अरू के के दुख्छन् तपाईँलाई?
कहिलेकाहीँ माया प्रेमका कुरा पनि हुन्छ, त्यति बेला पनि लेख्ने गरिन्छ। प्रेममा, साहित्यमा प्रेम जरुर आउँछ। म प्रेमिल साहित्यहरू पनि धेरै लेख्ने गर्छु।
यो साहित्यकारहरूले चाहिँ मुटु बढी प्रयोग गर्छन् कि मस्तिष्क बढी प्रयोग गर्छन्?
दुवै प्रयोग हुन्छ। खासमा सिर्जना गर्नु भने मस्तिष्क चेत नै हो। मुटु त एउटा हामीले फिलिङ्सको लागि, एउटा अनुभूतिको लागि मुटुलाई प्रयोग गरिए तापनि मस्तिष्क चेत नै हो।
उत्कृष्ट साहित्यको कुनै मापन हुन्छ? जस्तै एउटा भनौँ न, यो चाहिँ राम्रो लेख हो अथवा यो चाहिँ राम्रो कविता हो, राम्रो गजल हो, राम्रो कविता हो भनेर एउटा मापन हुन्छ, के आधारमा हुँदो रहेछ?
त्यो चाहिँ मापन हुन्छ। साहित्यको मापन चाहिँ सर्जकहरूले नै गर्ने कुरा हो, लेख्नेहरूले लेखेर छोडिदिने कुरा हो। त्यो चाहिँ उत्कृष्ट साहित्य कसरी उत्कृष्ट हुन्छ भन्ने कुरा त्यसको चाहिँ कति मात्रामा पढियो, कति सर्जकहरूले पढे, त्यो किताब कति बिक्यो, त्यसले चाहिँ मापन गर्छ जस्तो लाग्छ।
कहिलेकाहीँ बिक्रीकै आधारमा, कहिलेकाहीँ पढिएकै आधारमा हेर्ने हो भने एउटा साहित्य, नेपाली साहित्यको वाङ्मयको श्रीवृद्धिका सन्दर्भमा र त्यसको गहनताका सन्दर्भमा फितलो लाग्ने कृतिहरू पनि एकदमै चर्चित भएर चाहिँ आउँछन्।
त्यो चाहिँ अलिकति नेपाली साहित्यभित्र पनि केही खालका गतिविधिहरू हुन्छन्। मैले अगाडि नै भने नि, रहेछ बानी खुट्टा तान्ने होइन, त्यसले गर्दा केही प्रभाव पार्छ। हामी समाजमा अलिकति मनस्थिति बदलिनु जरुरी छ।
जापानमा बसेर लेख्दाखेरि कतिको सहज छ?
समय चाहिँ निकै नै गाह्रो छ। कुनै पनि सिर्जना त कहिलेकाहीँ रेल हिँड्दा हिँड्दै भइरहन्छन्, काम गर्दा गर्दै भइरहन्छन्, तिनलाई आफूले नोटमा उतार्नु, कपीमा उतार्नु कुरा हो। समय चाहिँ अरूको साहित्य सिर्जना गर्नलाई अध्ययन पनि जरुरी छ।
समसामयिक अध्ययनहरू जरुरी छन्। त्यसको लागि चाहिँ समयसँग समय, मेरो साथी रविन शर्माले भन्नुहुन्छ, हामीले एउटा किताब पढ्नलाई 2 दिन काममा बिदा लिनुपर्ने हुन्छ, तर त्यति बेला ठुला किताबहरू जोर बनिदिए भने हामीले समयसँग समय सापट्टि मागेको अथवा एउटा हामीले जुन एउटा नोक्सानी बेहोर्न पर्छ त्यो चाहिँ अमूल्य रहन्छ भन्ने कुरा। त्यसैले गर्दा समय गाह्रो छ।
दीप पाठकले अब तत्कालै अथवा केही वर्षभित्र कुनै सिर्जनालाई कृतिकार बनाउँदै हुनुहुन्छ, कृतिको रूपमा लिएर आउँदै हुनुहुन्छ?
हो, खासमा म पनि कृति भन्दा अलिक टाढै रहने मान्छे हुँ, तर
त्यही त, धेरै लेख्नुहुन्छ होइन, पत्रिकामा पढ्छौँ, सामुदायिक सञ्जालमा पढ्छौँ।
पछिल्लो समय चाहिँ अब यो एउटा चाहिँ कहीँ सङ्ग्रहित गर्नुपर्दो रहेछ जस्तो अनुभूति भएको छ। सायद 2019 को अन्तिमतिर एउटा कवितालाई तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु, छरिएका कविताहरू संलग्न गरेर।
र अनेसास जापानलाई चाहिँ अहिलेसम्म गरिराखेका जुन क्रियाकलाप बाहिरबाट हेर्दाखेरि चाहिँ पछिल्ला दिनमा धेरै साहित्यमा लाग्न चाहने, साहित्यलाई माया गर्ने युवा जमात र हामीभन्दा अघिल्ला पुस्ताहरूलाई पनि एकाकृत गर्दै एउटा मञ्चसम्म ल्याएर प्रस्फुटन गराउने काम जुन गरिराखेको छ, योभन्दा बाहेक अरू त्यस्ता केही योजनाहरू छन्? यो त हामीले बाहिरबाटै सबैले देखेकै कुरा भयो।
यसबाहेक केही योजनाहरू छन्। अब हामीले प्रवासी साहित्यसँग पनि, जापानी साहित्यसँग पनि जोडिने एउटा प्रयत्न गरेका छौँ। भाषाको हिसाबले अलिकति गाह्रो रहे तापनि हामीले हाइकु विधामा चाहिँ अनेसास जापान र जापानी साहित्यकारहरूसँग रहेर पछिल्लो एउटा कार्यक्रम गऱ्यौँ र अब फेरि पनि उहाँहरूले हामीलाई आगामी कार्यक्रममा बोलाउनु हुनेछ र हामी जापानी साहित्यसँग पनि नजिक हुने र जापानको साहित्य नेपाली साहित्य बिचमा एउटा परस्पर सम्बन्ध राख्ने तयारीमा छौँ। त्यो बाहेक हामीले नेपालबाट पनि विभिन्न सर्जकहरूलाई बेलामा बोलाएर जापानका संस्कृतिहरू, जापानको साहित्यको बारेमा बुझ्ने मौका दिएका छौँ र आगामी कार्यक्रम पनि सायद यस पछाडिको अप्रिलमा हुने कार्यक्रममा हामीले नेपालका कविहरूलाई संलग्न गराएर एउटा कार्यक्रम गर्ने जमर्को गर्नेछौँ।
यहाँसँगको यो कुराकानीमा अर्को एउटा सिर्जना हामी सुन्छौँ र त्यसपछि बिस्तारै बिस्तारै कार्यक्रमको अन्त्यमा पनि छौँ। दीप पाठकका सिर्जनाहरू र उहाँका जापानमा रहेर गर्नुभएका साहित्यिक कर्महरूलाई प्रस्तुत गर्ने हो भने यी सबै यति समय इनफ त होइन। उहाँसँग गरिने कुराकानी र गर्नुपर्ने कुराकानीहरू धेरै छन्। हामी पछिल्ला बसाइहरूमा पनि निरन्तरता दिनेछौँ, फेरि फेरि पनि कुराकानी गर्नेछौँ, उहाँका सिर्जनाहरू सुन्नेछौँ। यतिखेर अर्को एउटा सिर्जना।
हस्, म एउटा भाग्य कविता मैले केही पहिले पनि वाचन गरेको थिएँ, यही सुनाउँछु।
हस्।
हरेक रात कोठामा फर्केर खुसी खोज्न भौतारिएका पैतालाहरू सुमसुम्याउँछु। हरेक रात कोठामा फर्किएर खुसी खोज्न भौतारिएका पैतालाहरू सुमसुम्याउँछु। जब चोटका दागहरूमा औला अडिन्छन्, आफ्नै पैतालाको माया लागेर आउँछ। जब चोटका दागहरूमा औला अडिन्छन्, आफ्नै पैतालाको दया लागेर आउँछ। बल्ल थाहा पायौ नि पैताला, बल्ल थाहा पायौ नि पैताला, हिमालको काखमा मातिए जस्तो नहुँदो रहेछ परदेश, माटोको साथमा उफ्रे जस्तो नहुँदो रहेछ परदेश। हिजो पो तिमी मेरो थियौ, म तिम्रो मालिक थिएँ पैताला। हिजो पो तिमी मेरो थियौ, म तिम्रो मालिक थिएँ पैताला। आज म नै मालिकको भएको छु, आज म नै मालिकको भएको छु। मन्दिरको कोखैको बाको घर छोडेर मस्जिदको कोखैको मालिकको डेरामा छु। मन्दिरको कोखैको बाको घर छोडेर मस्जिदको कोखैको मालिकको डेरामा छु। सायद भाग्यमा देश, माटो र माया नलेखिएको भएर होला। हरेक राति खबुजमाथि भोकसँग युद्ध लड्दा, हरेक राति खबुजमाथि भोकसँग युद्ध लड्दा मनले यति सोध्छ आमा, हरेक बिहान हरेक साँझ डाडु पन्यो चलाउँदा तिमीले मलाई नसम्झिदिए हुन्थ्यो। मनले यति सोध्छ आमा, हरेक बिहान हरेक साँझ डाडु पन्यो चलाउँदा तिमीले मलाई नसम्झिदिए हुन्थ्यो। जब तिमीलाई सम्झिन्छु भित्ताको ऐनामा अडिन्छन् आँखा, जब तिमीलाई सम्झिन्छु भित्ताको ऐनामा अडिन्छन् आँखा। हरेक पटक तिमीलाई सम्झँदा ऐनाको आकृति बगिरहेको हुन्छ। हरेक पटक तिमीलाई सम्झिँदा ऐनाको आकृति बगिरहेको हुन्छ। यस्तो लाग्छ सायद भाग्यमा बगिरहनु लेखेको भएर होला। हावाले धुलो छर्दा सानो कसेर पर्दा तिमीले पछ्यौरीको फुर्कोमा थुक लगाई लगाई बचाइराखेका यी आँखाबाट। हावाले धुलो छर्दा सानो कसेर पर्दा तिमीले पछ्यौरीको फुर्कोमा थुक लगाई लगाई बचाइराखेका यी आँखाबाट। आँसु नझरोस् भन्थ्यौ, रुन नपरोस् भन्थ्यौ, तर आमा कारखानाका आगाका लप्काहरूले मेरै आँखा ताक्छन्। तर आमा कारखानाका आगाका लप्काहरूले मेरै आँखा ताक्छन्।
मालिकका क्षुद्र हातले मेरै आँखा ताक्छन्, तिमीले पँधेरोबाट खेप हालेर पानी बोकेको सम्झिन्छु, तिमीले पँधेरोबाट खेप हालेर पानी बोकेको सम्झिन्छु। अनि यता त्यस्तै गर्छन् आँखाहरूले, खेप हालेरै झझल्को उतार्छन् आँखामा, खेप हालेरै झझल्को उतार्छन् आँखामा, र रातभर पहिरो बग्छन् आँखाका डिलहरू, र रातभर पहिरो बग्छन् आँखाका डिलहरू। सोध्छु किन मिल्दैन होला आमा, सोध्छु किन मिल्दैन होला आमा, बाले बर्खाभरि खेतको डिलमा आली लगाएर पानी छेके जस्तै, बाले बर्खाभरि खेतको डिलमा आली लगाएर पानी छेके जस्तै यी आँखाको डिलमा आली लगाउन सायद भाग्यमा खुसी नलेखिएको भएर होला। आमा तिमीले मधुसमा लुकाएर राखेको मिश्री र नरिवल तिम्रो दाँतले टोक्दैनन् होला अचेल। आमा तिमीले मधुसमा लुकाएर राखेको मिश्री र नरिवल तिम्रो दाँतले टोक्दैन होला अचेल। तिमी मधुस खोल्थ्यौ म दगुर्दै पुग्थेँ, तिमी मधुस खोल्थ्यौ म दगुर्दै पुग्थेँ, एक टुक्रो मिश्री दिन्थ्यौ म नाच्दै निस्किन्थेँ, एक टुक्रो मिश्री दिन्थ्यौ म नाच्दै निस्किन्थेँ। बुढो भयो अझै नाच्छ भन्थ्यौ म झन् नाचिदिन्थेँ, बुढो भयो अझै नाच्छ भन्थ्यौ म झन् नाचिदिन्थेँ। खबर आउँछन् आमा मैले घर छोडेपछि, खबर आउँछन् आमा मैले घर छोडेपछि, तिमीले पटक पटक मधुस खोलेर मेरै बाटो हेरिरहन्छौ रे। खबर आउँछन् आमा मैले घर छोडेपछि तिमीले पटक पटक मधुस खोलेर वरिपरि हेरिरहन्छौ होला, आउँछ कि भनेर होला, आउँछ कि भनेर होला। मैले पनि आमा यता प्रशस्तै देखेको छु मधुस जस्तै आकारमा बनेका काठका बाकस। मैले पनि आमा यता प्रशस्तै देखेको छु मधुस जस्तै आकारमा बनेका काठका बाकस, तर तिनमा तिमीले जस्तै मिश्री र नरिवल राख्दैनन्, तर तिनमा तिमीले जस्तै मिश्री र नरिवल राख्दैनन्, मान्छे राख्छन्। सायद भाग्यमा त्यही लेखिएको हुनसक्छ। धन्यवाद।
यो तपाईँका सिर्जनाहरूमा पछिल्ला दिनमा अघि भने जस्तै गरी देश र खास गरी देशप्रेम र एउटा जुन पारिवारिक माया, ममता र आत्मीयता हुन्छ त्यो धेरै झल्किन्छ। हामी यस्तै थुप्रै सिर्जनाहरू सुन्ने मन थियो, तर आजको यो बसाइलाई हामी बिस्तारै बिस्तारै टुङ्ग्याउने प्रयासमा छौँ। पछिल्ला दिनमा तपाईँका थुप्रै सिर्जनाहरू सुनाउला र बसाउला यस्तै रमाइलो होइन।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
अन्त्यमा हामीलाई हेरेर बसिराख्नुभएका नेपाली साहित्यलाई मन पराउनु हुने र जापानमा रहनुभएका नेपाली समुदाय र सँगसँगै विश्वभरबाट हामीलाई हेरिराख्नुभएका हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यो एउटा प्लेटफर्म तयार गरिदिनु भएकोमा राजनजी र nepalnewspost.com परिवारलाई हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। र जापानमा बसेर र विश्वभरबाट हामीलाई हेरिरहनुभएका सर्जकहरूलाई पनि नेपाली साहित्यलाई माया गर्नुहोस्। नेपाली हाम्रो भाषा, हाम्रो कला, संस्कृति भनेकै हाम्रो सम्पत्ति हो। हामी जहाँ रहे पनि हामीलाई खुसी दिने एउटा माध्यम भनेको भाषा हो। यही भाषा छ र हामी संसारभरि जोडिएका छौँ, हामी देशसँग जोडिएका छौँ, परदेशसम्म जोडिएका छौँ। भाषा र साहित्यलाई माया गरिदिनु होला। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानमा विभिन्न साहित्यिक क्रियाकलापहरू गरिरहेको छ। जति पनि जापानमा नयाँ सर्जक हुनुहुन्छ सम्पर्क गर्ने प्रयास त छँदैछ, यद्यपि हामीलाई थाहा नपाउनु भएको नेपालबाट आउनुभएको सर्जकहरू हुनुहुन्छ भने यसै माध्यमबाट सम्पर्क गरिदिनु भयो भने आभारी हुने थिएँ र यसको लागि हजुरलाई धन्यवाद पनि।
हुन्छ, धेरै धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाएर।
Thank you.
र फेरि पनि पछिल्ला दिनहरूमा राम्रा सिर्जनाहरू, उत्कृष्ट सिर्जनाहरू तपाईँका मार्फत दिँदा अनेसास जापानले प्रस्तुत गरेका विभिन्न सिर्जनाहरूलाई हामी यहाँ राख्ने नै छौँ। आजको लागि भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ भने हामीलाई तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले यहाँ देखिएको नम्बरमा हामीले सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले सुरुवातमा भनेको छु, दीप पाठकसँग गरिएको यो कुराकानी पर्याप्त होइन। जापानमा रहेर साहित्यमा कलम चलाउनु हुनेहरूका लागि र सबैलाई एकजुट गराउने प्रयास गरिराखेको अनेसास जापान च्याप्टरले गरेका क्रियाकलापहरू यतिमै मात्र सीमित छैन, धेरै छन्। तर आजको बसाइमा मैले केही सीमित कुराहरू मात्रै प्रस्तुत गर्ने प्रयास गरेको हुँ। पछिल्ला दिनमा थप साहित्यिक सर्जनाहरू र साहित्यका कुराकानी र यसले नेपालको मूलधारको साहित्यलाई दिएको योगदान र सँगसँगै साहित्यको माध्यमबाट नेपाली समुदाय र जापानी समुदाय बीचमा बनेको जो एउटा पुल छ, जुन एउटा सेतुको काम गरेको छ, यसका भूमिकाका सन्दर्भमा पनि चर्चा गर्नेछौँ। अहिले भने हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म राजन बिदा हुन्छु। नमस्ते।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।